बेबी।
के छ त्यसको फ्रान्समा?
टीका नारायणी महालक्ष्मी थापा छ फ्रान्समा, नामै काफी छ।
पानी खानुहुन्छ? त्यस्तो अप्ठ्यारो परेन त पानी खाने हजुर, रिसाएर कहाँ हुन्छ र?
गाह्रो भएन, झन् सजिलो इजिली भयो नि। 22 वर्ष केटीसँग खेल्न पाएको के गाह्रो हुने नि, ज्यादै सजिलो भयो नि।
राम्रो भयो,
आज मेरो छोरी समानकी मान्छेसँग मेरो पेयर बनाएको छ, कसरी गर्ने होला के गर्ने होला भनेर अलिकति बढी त्यो पनि भएको थियो।
त्यो आफ्नै भोइसहरू मन परिरहेको थियो, एकदम राम्रो लाग्यो। सुरुमा चाहिँ मैले सिनहरू गर्न मानेकै थिएन, म कति रोथेँ। म एक दिन गएर अर्को दिन राति 3 बजे मैले क्यान्सल गराएको थिएँ होइन।
कुनै पनि काम गर्दाखेरि मन र दिमाग दुइटै लाएर गर्छु।
त्यो घमण्डीलाई पनि माया गरिदिएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई।
त्यस्तो अप्ठ्यारो हुन्न, कति प्र्याक्टिस गरेको छु मैले होइन र, देख्नुभयो त फिल्ममा। अब भोलिदेखि आएर अरूले पनि हेर्नुहुन्छ, गुल्मीका मान्छे पनि हेर्छन्, पानी खानुहुन्छ?
टिकाको त्यो एटिट्युड रुचाइदिएको भएर पनि I think टिका सक्सेसफुल भएको हो कि।
हुन्छ नि ला यस्तो छोटो छोटो लुगा म त हुन्छ नि के गरेँ गरेँ, म त नाइ, म त गर्दिनँ यो खालको भनेको थिएँ। झगडा त त्यस्तो होइन कि लाइक नाइ म त गर्दिनँ, म त सक्दिनँ, मलाई त मान्छेहरूले गाली गर्छन् पछि गएर यस्तो यस्तो भनेको थिएँ। तर अहिले हेर्दा चाहिँ लास्ट मजा आइरहेछ है।
के भन्नुहुन्छ आँचलजीको बारेमा?
उहाँलाई त यति सुट गरेको छ यो क्यारेक्टर, जुन एटिट्युड उहाँले देखाउनु भएको छ क्यारेक्टरको स्क्रिनमा उहाँ आउँदै पछि चाहिँ मलाई चाहिँ अझै पनि टिका नारायणी राज्य यति लामो नाम होइन, उहाँलाई अझै देख्न पाए हुन्थ्यो जस्तो फिल गरेको थिएँ। र उहाँले एकदमै राम्रोसँग क्यारी गर्नुभएको छ, एकदमै सुट गरेको क्यारेक्टर छ र रोमान्टिक कमेडी जनरमा चाहिँ उहाँ अझै ग्लो मैले हेरिराख्दाखेरि चाहिँ भिजुअली एउटा ट्रिटै पाएको जस्तै फिल भयो। आँखाको लागि चाहिँ एकदमै नै सबै क्यारेक्टर्सहरू यस्तो लग्जरियस होइन, सबै ब्याकग्राउन्ड त्यो सेटिङहरूदेखि लिएर सबै कथा पनि यति रमाइलो, आनन्दले बसेर मजाले इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्ट लिन सक्ने मुभी बनेको रहेछ।
सुरुमा त अलि नर्भस थिएँ आज, तर हिजो हामी एकचोटि प्रिमियर सोमा एकचोटि हेरिसकेपछि चाहिँ सबैजनाले हिजो उहाँ पनि दुवैजनाको क्यारेक्टरलाई मन पराइदिनु भएको थियो। त्यो इगो, त्यो लेभलको एकअर्कालाई गर्ने इगो अनि त्यही इगोमा प्रेमहरू सबै कुरा मन पराइदिनु भएको थियो। आज पनि सबैजनाले मन पराइदिनु हुँदाखेरि एकदम खुसी लाग्यो।
मेरो ओके, चलचित्र बर एन्ड बधुको ग्रान्ड रेड कार्पेट प्रिमियर भर्खरै सकियो र धेरैले एकदमै राम्रो भन्नुभएको चलचित्र हामीले यहाँ जजसलाई सोध्यौँ। सुरुमा डिरेक्टर साहबबाट जाउँ, कस्तो प्रतिक्रिया पाउनुभयो चलचित्रबाट जति पनि अहिले हेर्नुभयो?
अब अहिलेको चाहिँ प्रतिक्रिया चाहिँ एकदमै राम्रो प्रतिक्रिया, सबैजनाले मन पराइदिनु भएको छ। अब एउटा धेरै पछाडि राम्रो चलचित्र हेर्न पाइयो भन्ने चाहिँ नि छ। एकदमै पहिलो कुरा चाहिँ अब एकदमै मनोरञ्जनात्मक भनौँ न, त्यो चाहिँ नि प्रतिक्रिया पाएको छौँ, एकदम उत्साहित छौँ सबैजना।
ओके आँचलजी, अब तपाईँ बाहिर पनि अहिले आज जुन रूपमा गेटअपमा आउनुभएको छ यति राम्रै भएर होइन, साँच्चै बधु नै जसरी आउनुभएको छ र फिल्ममा पनि त्यस्तै देखिन्छ, के छ, कस्तो रेस्पोन्स पाउनुभयो तपाईँ चाहिँ?
सबैजनाले एकदमै रुचाइदिनु भयो टिकालाई र I think टिकाको त्यो एटिट्युड रुचाइदिएको भएर पनि I think टिका सक्सेसफुल भएको हो कि क्यारेक्टरलाई लिएर भन्ने मैले भान पाएँ। र घमण्डी, यस्तो घमण्डीलाई पनि माया गरिदिएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई।
ओके, जस्तो अब हुन त भन्नु त भएन होइन, तर पनि घमण्डीपन चाहिँ अन्तिमसम्म देखिरहेको थियो होइन, त्यो चाहिँ आँचलमा चाहिँ कसरी त त्यत्रो कुरा भइसक्दा पनि?
I think त्यो टिकाको नेचरै त्यस्तै हो र त्यो नेचर फेरि मायाले चेन्ज बिस्तारै गर्ला, त्यसको लागि बरबधु 2 आउला, तर 1सम्म चाहिँ टिका हल्लिँदैन।
ओके, टु आउँछ। ओके, अब विवेकजी, अब डेब्यू फिल्म होइन, कस्तो रेस्पोन्स आयो? खुबै एकदमै हुटिङ पनि आइरहेको थियो तपाईँको इन्ट्रीदेखि अरू अरू कुराहरूमा होइन, कस्तो पाउनुभयो रेस्पोन्स चाहिँ?
रेस्पोन्स सबैजनाले मुभी मन पराइदिनु भएको छ, मेरो क्यारेक्टरलाई पनि मन पराइदिनु भएको छ, त्यसको लागि I'm really thankful. धेरै मेहनत गरेको छु, thank you so much भन्न चाहन्छु सबैजनालाई।
ओके, अब जस्तो अब जोडीको पनि चर्चा भयो त्यहाँ होइन, धेरैले चर्चा गर्नुभएको छ, केमिस्ट्री पनि रुचाउनु भएको छ। जस्तो अब यो जुन दुइटैमा एउटा इगो थियो फिल्ममा होइन, कस्तो हुँदो रहेछ त्यो पर्दामा आफूलाई फर्स्ट टाइम डेब्यू फिल्ममा हेर्दाखेरि चाहिँ?
तपाईँ रियलमा त पक्कै यस्तो हुनुहुन्न होइन?
हजुर, सुरुमा त अलि नर्भस थिएँ आज, तर हिजो हामी एकचोटि प्रिमियर सोमा एकचोटि हेरिसकेपछि चाहिँ सबैजनाले हिजो उहाँ पनि दुवैजनाको क्यारेक्टरलाई मन पराइदिनु भएको थियो। त्यो इगो, त्यो लेभलको एकअर्कालाई गर्ने इगो, अनि त्यही इगोमा प्रेमहरू सबै कुरा मन पराइदिनु भएको थियो। आज पनि सबैजनाले मन पराइदिनु हुँदाखेरि एकदम खुसी लागेको थियो। आफूलाई हेर्दाखेरि मैले राम्रै गर्न खोजेको छु, राम्रै गरेको छु जस्तो फिल भयो, तर अझ मेहनत गर्नुपर्ने ठाउँ पनि देखेँ धेरै ठाउँमा, त्यही भएर thank you.
जस्तो अब दिनेश दाइसँग अघि हामीले कुरा गरिसकेका छौँ, तैपनि के भन्नुहुन्छ जस्तो अब टिममै हुनुहुन्छ यहाँ होइन, के छ कस्तो रेस्पोन्स पाइरहनु भयो अरूसँग कुरा गर्दा चाहिँ अहिले?
सबैलाई नमस्कार। सबैले हेरेर तिमी देख्ने बित्तिकै एकदम रमाइलो लाग्यो, पानी खानुहुन्छ भनेपछि हाँसिहाल्ने बच्चाहरूले पनि टाइपको। महारानीसँग भेटेर उहाँले अब रिसाएर तँलाई पानी खानुहुन्छ भन्ने थियो मेरो अब कमेडी। विशेष त thank you so much Milan दा, यो चाहिँ अनएक्सपेक्टेड हुन्छ नि सरप्राइज, हामीले पनि मैले पनि सोचेकै थिएन यो यस्तो हुन्छ यस्तो होला भनेको। दाइले भन्नुहुन्थ्यो तिम्रो हेरेपछि मात्रै भन्छु एकदम thank you so much है, तिमीलाई एकदमै राम्रो गऱ्यो भन्थ्यो। साँच्चै नै आज बिहानदेखि मुटु हानिरहेको थियो, अहिले चाहिँ अलि भोक लाग्न थालिरहेछ, जस मजा आयो।
पानी खानु मन लाग्यो होला।
आज होल सबैको सानो सानो जस्तै साइड क्यारेक्टरहरूको पनि एकदमै राम्रो त्यहाँ चाहिँ राम्रोसँग प्रेजेन्ट गराउनु भएको छ। एउटा होल फिल्म चाहिँ एकदमै ब्रिलियन्ट बनेको छ। गीत त्यस्तै राम्रो, लभ स्टोरीसँग पनि डान्सवाला त्यस्तै राम्रो, फाइट त्यस्तै, पछिल्लो समयमा फिल्महरूमा फाइटै आउन छोडिसकेको थियो, त्यस्तो मजाले सिक्वेन्स मिलाएर स्टोरी। अब हाम्रो विवेक सरको अब आँचल मैसाबको त के कुरा गर्ने, उहाँ आउँदा त पुरै साहो आए जस्तै लाग्यो नि मलाई त, आमामा उहाँसँग छिरे जस्तो।
एकदम एकदम बिजुजीको इन्ट्री नै खतरा थियो होइन, अझ लास्ट फाइटमा जुन अब त्यो स्लो मोसनमा त अझ बवाल देखिएको थियो होइन, झन् अब त्यो सिक्स प्याक्स देखाउँदा झनै बवाल देखिएको थियो, फाइट बवाल थियो होइन। कस्तो पाउनु भयो रेस्पोन्स, कस्तो पाउनु तपाईँले?
राम्रो रिस्पोन्स पाएँ। मिलन दाईले जो प्रमिस गरे जस्तै त्यो सिनको लागि मिलन दाईले पहिल्यै भनेको थियो, तिम्रो इन्ट्रीमा तिमी बस शान्त, तिमीले जो गरिरहेछ राम्रो गरिरहेछ भनेको। अनि अहिले हेर्दाखेरि त्यो पाएँ, अनि त्यसको लागि एकदम लाइक भनौँ न खुसी छु त्यो रिस्पोन्स पाउँदा।
यो 17 दिन नुन नखाइकन गरेको एक्सन होइन, पर्दामा हेर्दाखेरि चाहिँ कस्तो भयो त्यति बेला चाहिँ? हजुर विशेष गरेर
एक्चुली प्रब्लम के भएको थियो भनेपछि हामी दुई राम्रो लाग्यो।
त्यो आफ्नो बडी देख्दा पनि अझ
हाम्रो दुइटाको के भयो थियो भनेपछि हाम्रो सुटिङ सरिरहेको थियो एक दिन दुई दिन भनेर, अनि हामी दुइटा फोनमा कुरा गर्छ, ला भोलि हो नि, हामीले पानी रोकिदिन्थ्यो कि, किनकि लाइक कट डाउन गर्नुको टाइममा पानी रोकिदिनु पर्छ होइन। त हामी दुइटा रोकिदिने, थाहा हुन्थ्यो कि सुटिङ हुँदा। फेरि हामी एकअर्कालाई हेर्ने, दाइलाई भने दाइले कन्भिन्स गराउँदा गराउँदा। अनि मिलन दाईमा एक कुरा के बेस्ट लाग्यो भने हामीले ऊ सक्दैन होला, I think विवेकले पनि त्यो एग्री गर्छ होला, मिलन दाईमा यस्तो पावर छ कन्भिन्स गर्ने, लाइक त्यो दाई म गर्नु सक्दैन, म देखाउँदैन भनेको थिएँ, नै गर्नुपर्छ बिजु, यस्तो मायाले कन्भिन्स गरिदिनु भयो, त्यो आफैले कन्ट्रोल गरेर आयो कि त्यो। त्यही भएर हामी दुइटाले त्यो देखाएँ होइन। भनौँ न मेन चिज एक लिडरसिप राम्रो भयो कि हाम्रो त्यो गर्नको पछाडि भनेको, because I think 9 days हाम्रो एक्सन सेड्युल चलेको थियो।
स्केड्युल 9 डेज।
मेरोभन्दा पनि विवेकले धेरै त्यहाँ लाइक एक्सन गरिरहेको थियो, म त्यसरी हामीले दुइटाले सेम टाइममा उ गरिरहेको थियो। लेकिन सबै ओभरअल गर्दा अहिले हजुरहरूलाई कस्तो लाग्यो त त्यो?
एकदम एकदम एकदमै फाइट एकदमै बवाल देखिएको छ दुईजनाको अझ होइन, बडीहरू पनि बवाल देखेको छ, त्यसमा हुटिङ पनि बवाल आएको थियो।
त्यही सुन्नको लागि हामीले गरेको।
ओके आँचलजीलाई सोधौँ, जस्तो आज उदिपजी पनि आउनुभएको थियो, उहाँबाट चाहिँ रेस्पोन्स कस्तो आयो कि?
उदिपजीले फिल्म एकदमै मन पराउनु भयो, हाँस्नुभयो अरे, अनि उहाँलाई एकदमै मजा आयो भन्नुभयो। सो अब बाँकी मैले रेस्पोन्स चाहिँ अब एकछिनमा दिन्छु म।
ओके मिलन दाई, अब के छ, अब फिल्ममा पर्सिबाट चल्दैछ होइन, के छ अब कस्तो एक्सपेक्ट गर्नुभएको छ फिल्ममा आज?
अपेक्षा चाहिँ अब हलमा नगइकन हामीले चाहिँ अपेक्षा एउटा सकारात्मक सोच मात्रै लिने हो, चल्दिए हुन्थ्यो, चलोस्, मन पराइदियोस् भन्ने। अब त्यो चाहिँ नै हलमा गइसके पछाडि मात्रै थाहा हुन्छ। तर होपफुल्ली राम्रै हुनुपर्ने, किनकि रेस्पोन्स राम्रो छ। अब यसले वर्ड अफ माउथ चाहिँ सबैभन्दा बलियो आधार हुनसक्छ यसको लागि। अब मार्केटिङ चाहिँ सकेसम्म हामीले गरेको छौँ सिनेमालाई। सो I think राम्रै राम्रै हुनुपर्ने होइन।
राम्रो हुनुपर्ने होइन दाइ, राम्रो भइसक्यो, मुभी राम्रो
दाको यो भइसक्यो,
किनकि फिल्म एक्ज्याक्टली फिल्म
बनिसक्यो। अब
दाको यो अर्को ऐतिहासिक फिल्म हो यो प्रकार चाहिँ।
ग्रिप हो।
धन्यवाद, धन्यवाद।
जो हामीले देखिरहेको छौँ, अब अस्ति भर्खरै गोर्खा वारियर हेऱ्यौँ, त्यो अर्कै एउटा इतिहास, ओ my God भन्ने थियो। यो लेभल त्यो तुरुन्त त्यो मुभीहरू हेर्नेले आम्मा मिलन चाम्स दाइ यस्तो फिल्म बनाउने, ओ my God भनेको त्यो चाहिँ अनएक्सपेक्टेडै छ। एकचोटि चाहिँ हलमा आएर तपाईँहरूले हेर्नै पर्छ। यो टिममा धेरै लेजेन्ड आर्टिस्टहरू, विजय दाई, किरण दाईको हामीले जे देखेको त्यो सबैको फरक छ क्या। अब आँचल शर्माकै हामीले जे देखेका थियौँ त्यो बिल्कुल फरक छ। अब नायकको त भइ नै हाल्यो। हामी नयाँ कमेडियन आर्टिस्टलाई पनि दाइले त्यो लेभलमा प्रेजेन्ट गराउनु भएको छ कि ओ my God यस्तो पनि त हुँदो रहेछ नि त फिल्म बनाउँदा भन्ने चाहिँ गरिदिनु भएको छ। Thank you so much. एकचोटि सबै आएर प्लिज प्लिज हेरिदिनु होला। तपाईँले साँच्चै फिल्म चाहिँ अब हेर्नुहुन्छ र ए नेपाली फिल्म यो लेभलमा पनि बनाउन सकिन्छ भन्ने चाहिँ फेरि एउटा कन्फिडेन्स पावर मेकरलाई पनि, नेपाली अडियन्स जो हलमा जान गाह्रो मानेको अडियन्सलाई पनि एकचोटि चाहिँ फेरि ओ यार यो त दुईचोटि हेर्न मन लाग्ने फिल्म छ। दाइलाई पनि बधाई, हामी सबैलाई शुभकामना छ।
जस्तो अब आँचलजीलाई सोधौँ न, जस्तो अब हुन त ठुलो कुरा त होइन, बलिउडतिर हलिउडतिर धेरै आउँछ होइन। जस्तो तपाईँको अब जुन ट्रेलर आउँदा एउटा बिकिनीको कुरा पनि आयो, न्युजहरू पनि आएको थियो होइन, उदिपजीले चाहिँ त्यसलाई कसरी के भन्नुभयो त्यसमा ट्रेलर हेर्दाखेरि र आज फिल्म हेरेपछि? हजुर,
म झन् यो वरसँग आज म सोचौँ यो वर मेरो यता छ भने तपाईँहरू मलाई बिर्सी नै दिनुहुन्न मलाई। के भन्नुभयो उदिपजीले? उदिपजीले यस्तो हो, यो मेरो काम हो होइन, र म बिकिनी मेरो पर्सनल लाइफमा पनि मैले लगाइसकेँ। सो त्यो भएको भएर अनि एउटा बिचमा जाँदा लगाउने I think पहिरनै बिकिनी हो। सो त्यो भएको भएर उहाँले यस्तो कुरामा हस्तक्षेप गर्नुहुन्न र उहाँलाई सबैभन्दा राम्रो लागेकै सिन भनेको I think त्यो रेड बिकिनीमा अरे उदिपजीको रिभ्यू यो पनि थियो, अघि मैले भन्नु बिर्सेँ।
हाम्रो किरण दाईको पनि
सो किरण अङ्कलको पनि त्यही हो। अनि धेरैजनालाई राम्रो पनि लाग्यो किनकि त्यो टिका भएर हेर्दाखेरि चाहिँ I think त्यो टिकाले त्यति लाउँथ्यो होला, त्यो क्यारेक्टर त्यति ओपन थियो, ऊ त्यति फरवर्ड थियो। सो त्यो भएर त्यो क्यारेक्टर हेर्ने हो भने चाहिँ I think त्यसले जस्टिफाई गर्छ जस्तो लाग्छ।
जस्तो नेपाली फिल्ममा त यस्तो खासै भेटिँदैन होइन बिकिनी कुराहरू, अझ तपाईँको त यो त फर्स्ट टाइम नै हो।
हजुर,
त्यो फर्स्ट टाइम फेरि आफ्नो पर्दामा हेर्दाखेरि सबैजनाको हुटिङ पनि आउँछ त्यति बेला, चिच्चाएको पनि हुन्छ होइन, कस्तो हुँदो रहेछ त्यति बेला चाहिँ?
यो कुरा चाहिँ अब सबैले भने जस्तो मैले मिलन दालाई पर्सनल लेभलमा पनि कहिले भनेको छैन र क्यामेरा अगाडि पनि कहिले भनेको छैन, तर आज सबैजनासँग फिल्म हेर्दा चाहिँ मिलन दाले नै हो मलाई कन्भिन्स गर्नुभएको र ब्युटिफुल्ली प्रेजेन्ट गरिदिनु भएको। र धेरै सिनमा मिलन दाले बिजुलाई भने जस्तो मलाई पनि कन्भिन्स, एकदम कन्भिन्सिङ पावर एकदमै खतरा छ मिलन दाको, कन्भिन्स गरिहाल्ने। र मिलन दालाई यत्रो समग्र क्यामेराको अगाडि thank you so much भन्न चाहन्छु।
thank you.
So आज जति नै कम्प्लिमेन्ट्स पाएँ I think एउटा क्याप्टनको हातमा थियो त्यो, त्यसलाई कसरी उतार्ने, कसरी प्रेजेन्ट गर्ने र कसरी ब्युटिफुल्ली देखाउने त्यो टिकालाई भनेर। अनि घमण्डी टिकालाई नै ब्युटिफुल्ली मान्छेले इन्जोय गर्नुभएको देखेर चाहिँ I am happy and thank you दा।
ओके विवेकजी, अब के छ तपाईँको, अब यति राम्रो रेस्पोन्स आइरहेको छ तपाईँको कामको पनि होइन, अब हामीले चाहिँ विवेकजीलाई फर्दर पक्कै पनि देख्न त पाउँछौँ, के के छ आजबाट झन् हिम्मत त झन् अझ ऊ बढ्यो होला होइन, के छ?
आजबाट अब सबभन्दा सुरुमा चाहिँ त्यही मिलन सरलाई thank you भन्न चाहन्छु। उहाँले नै यो अपर्च्युनिटी दिनुभयो। उहाँले यो अपर्च्युनिटी नदिनु भए भए म सायद आज यो रेस्पोन्स पनि पाउँदिनँ थिएँ होला तपाईँहरूबाट। त्यही भएर I would like to thank Milan sir. अब आगामी दिनमा अरू अरू पनि प्रोजेक्टहरू गर्न मन छ, गर्छु पनि होला सायद, त्यही नै हो, मेहनत गर्छु अझै। Thank you so much.
Okay, अब अन्तिममा छौँ हामी होइन, अन्तिममा त्यो आँचलजीको डायलग सुनौँ न एउटा, त्यो बवाल छ नि डायलग जुन आफ्नो टिका नारायणको
टिका नारायण,
क्यु दिनु।
म आफैले पनि कतिपय चिजहरू हलिउडमा देखे जस्तो फिल गरेँ, मजा लाग्यो। फिल्म खिच्दा आफ्नो पार्ट मात्रै खिच्दा कस्तो भएको भन्ने फिल हुँदैन थियो, आज अगाडि बसेर हेर्दा एकदमै मजा आयो। Thank you so much, सबैजना आएर हेरिदिनु होला। Love you all.
के छ त्यसको फ्रान्समा?
टिका नारायणी महालक्ष्मी थापा छ फ्रान्समा, नामै काफी छ। Thank you.
वाह बाबा। Okay ल,
14 बर वधु प्लिज हलमा गइदिनुहोस्।
प्लिज हेरिदिनु होला।
हाम्रो तर्फबाट चुलै निम्तो छ यहाँहरूलाई। एकदमै एन्टरटेनिङ फिल्म बनिरहेछ, बनेको छ, हामी सबैले अघि भने जस्तै। सो एकचोटि हलमा गइदिनु होला, यहाँहरूलाई हलमै भेटौँला 14 गते।
ओके हस्।
Thank you, thank you.
झरेकै छुइनँ, दैलेखमै छु।
तपाईँको यसमा अत्यन्तै मिठो रोल पनि छ होइन, कस्तो लागिरहेछ आफूलाई यो फिल्मले कस्तो बाटो लिएला होइन, दर्शकले हेर्ला कि नहेर्ला भन्ने डर चिन्ता हुन्छ नि त।
हजुर,
कतिपय फिल्म इन्डस्ट्रीमा धेरै मान्छेले जो गर्छ काम गर्छ नि, त्यो डर पनि हुन्छ, चल्ला कि नचल्ला, यो फिल्म बजार लिएला कि नलिएला भन्ने हुन्छ नि, के लागिरहेछ तपाईँलाई?
होइन, अब सिनेमा भनेको एक किसिमको जुवा हो होइन, चल्न पनि सक्छ नचल्न पनि सक्छ, तर यो सिनेमा चल्नुपर्छ।
100 होइन 1000% चल्नुपर्छ, किनकि यो सिनेमामा कथा सँगसँगै तपाईँहरूले हेर्नुपर्ने चिजहरू धेरै छ। अब नेपालको ब्युटी कस्तो छ, विदेशहरूमा खिच्दाखेरि कस्तो छ, अब एकदम लार्ज स्केलमा सिनेमा छ, रिच सिनेमा छ।
तपाईँले भने जस्तो धेरै नेपालभन्दा पनि बरु आउट कन्ट्री बढी सुटिङ भएको छ नि त, यो त नेपालको सिनहरूभन्दा पनि बढी।
आउट कन्ट्री पनि हेर्नु पऱ्यो नि त। म रोमानिया गएकै थिइनँ, त्यो रोमानिया कति राम्रो रहेछ, मैले हेरेँ नि त, मजा आयो नि त। तपाईँलाई राम्रो लागेन?
लाग्यो लाग्यो लाग्यो।
रोमानिया जाउँ जाउँ लागेन? एकपल्ट घुमाउँ घुमाउँ लागेन? अनि
त्यसो भए चाहिँ यो चाहिँ अत्यन्तै राम्रो छ। त्यो आजसम्मको यो राम्रो मुभी हो कि तपाईँको दृष्टिकोण,
सिनेमा हेर्नु, आजसम्मकै राम्रो भनेर कसैले कसैलाई मूल्याङ्कन गर्न मिल्दैन पनि, सकिँदैन पनि होइन।
तपाईँको विचारधारामा?
हरेक हप्ता सिनेमा बन्छ, हरेक हप्ता सिनेमाको रिजल्टहरू इन आउट भइरहेको छ। त्यो हिसाबले हामीले तपाईँले कुन चिज राम्रो लाग्यो या मलाई कुन चिज राम्रो लाग्छ भन्ने कुरा मात्रै होइन। यसमा हामीले यसलाई यति नै 10 आउट अफ 10मा 10 दिनुपर्छ भन्ने चाहिँ छैन कि सिनेमा होइन। पहिला आएर त हेर्नुहोस् न, हेरेर रमाइलो लाग्यो भने त्यो आउट अफ 10मा गयो, होइन भनेदेखि त तपाईँले मलाई अहिलेसम्मको मेरो करियरमा सबैभन्दा बेस्ट खेलेको भनेर भन्न चाहिँ म अहिले नै सक्दिनँ, सायद योभन्दा धेरै अझै खेल्न बाँकी छ होइन। त्यो भएर मैले जे जस्तो क्यारेक्टर अहिले पाएको छु त्यसलाई मैले एकदम मनैदेखि निभाएको छु। आशा छ सबैलाई मनपर्छ।
अन्त्यमा यो नेपाली दर्शकलाई के भन्नुहुन्छ?
नेपाली दर्शकलाई के भन्ने, अब आउनुहोस् नेपाली सिनेमा मात्रै हेरिदिनुहोस्, माया गरिदिनुहोस् त भन्दिनँ। हरेक देशको भाषा बुझेसम्म र रमाइलो लागेसम्म हरेक सिनेमाहरू हेर्नुहोस्। त्यो साथसाथै रातोलाई रातो र कालोलाई कालो भनिदिनुहोस् कि होइन। कुनै चिज रातो सँगसँगै कालो उभिएको छ भने कालो चिज नराम्रो होइन नि, कालो पनि राम्रै हुन्छ भनेपछि नजर चाहिँ सफा राखेर हेरिदिनुहोस्। चाहे नेपाली हेरिदिनुहोस्, हिन्दी हेर्नुहोस्, इङ्ग्लिस हेर्नुहोस्, तपाईँको चोइस हो होइन। तर कम्पेयर नगर्नुहोस्, दिलदेखि हेर्नुहोस्, मनोरञ्जन लिनुहोस्, सक्यो एकदम।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
सिनेमा घरमा गएर सिधै गएर सबै अडियन्सहरूले देख्नुहुन्छ। मैले हेरिराख्दाखेरि चाहिँ भिजुअली एउटा ट्रिटै पाएको जस्तै फिल भयो। आँखाको लागि चाहिँ एकदमै नै सबै क्यारेक्टर्सहरू यस्तो लग्जरियस होइन, सबै ब्याकग्राउन्ड त्यो सेटिङहरूदेखि लिएर सबै कथा पनि यति रमाइलो, आनन्दले बसेर मजाले इन्टरटेनमेन्ट, फुल इन्टरटेनमेन्ट लिन सक्ने मुभी बनेको रहेछ। सो एन्टायर टिमलाई नै कङ्ग्रेचुलेसन्स।
हजुरलाई चाहिँ फिल्मको के कुरा मन पर्यो, के कुराले छोयो?
मलाई चाहिँ भन्नुपर्दा अब यस्तो जनरल भनौँ न, लभ स्टोरीमा चाहिँ हाम्रो नेपाली चलचित्रमा फिल्महरू त बनिरहेछ, तर मिरुनाले भने जस्तो एकदमै त्यो फ्रेमिङ वाइजदेखि धेरै कुरामा एकदम त्यो ल्याभिस होइन, जुन तरिकाको छ त्यो चिज एकदमै मन पऱ्यो। अनि अब पक्कै पनि लभ स्टोरीलाई त संसारभर एकदमै धेरै हेरिन्छ, रुचाइन्छ। सो लभ स्टोरी हेर्न एकदमै चाहने दर्शकहरूको लागि पनि छँदैछ, तर फ्यामिली पनि, फ्यामिली ड्रामा पनि हो। सो त्यो भएको हिसाबले चाहिँ मलाई एकदमै मिरुनाले भने जस्तै त्यो फ्रेमिङ वाइज एकदमै आँखालाई चाहिँ एकदमै आनन्दित महसुस भइरहेको थियो। अनि कलाकारहरूको काम पनि एकदमै राम्रो, नयाँ आउनुहुने कलाकार होइन, जस्तो आँचल, सबैजनाको कामहरू एकदमै राम्रो छ। सो यो म भन्नु मन लागेको चाहिँ अब लभ स्टोरी एकदमै मनपर्ने मान्छेले झन् सायद छुटाउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
झनै
ओके, अब मिरुनाजीलाई सोधौँ न, सो हाम्रो विवेकजी नयाँ हुनुहुन्छ फिल्ममा होइन, विवेकजीको काम कस्तो लाग्यो नयाँ हिरो?
हजुर, एकदमै उहाँले जति मेहनत गर्नुभएको छ त्यो स्क्रिनमा उहाँ भइन्छ, स्क्रिनमा चाहिँ एकदमै देखिन्छ उहाँले गर्नुभएको मेहनत। अहिले पनि भनिराख्नु भएको थियो कति दिन नुनै नखाएर उहाँहरूले त्यो एक्सन सिन गर्नलाई एफर्ट लाउनु भएको रहेछ। यसरी नयाँ नयाँ एक्टरहरू यति मेहनत र यति प्यासनको साथ आइराख्नु भएको छ हाम्रो फिल्डमा, एकदमै खुसी लाग्छ। र उहाँ।
जस्तो टाइपको पाल्पा भन्दा नि विशेष त यो गुल्मीतिरको हो। मलाई त्यहाँ अत्यन्तै मनपर्ने र मिलन सरले पनि अलिकति नयाँ फरक क्यारेक्टर गर, तिमीले गरिरहेको, तिमी धेरैवटा क्यारिकेचर पनि गर्छौ भन्नुभयो र हामीले त्यो सेटमै यस्तो गरौँ न भनेर गरेको, एकदम सबैले मन पराइदिनु, रमाइलो छ।
त्यस्तो अप्ठ्यारो हुन्न, कति प्र्याक्टिस गरेको छु मैले होइन र, देख्नुभयो त फिल्ममा। अब भोलिदेखि आएर अरूले पनि हेर्नुहुन्छ, गुल्मीका मान्छे पनि हेर्छन्, पानी खानुहुन्छ।
Thank you सबैलाई, एकदम नमस्कार। बर एन्ड बधुलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्। एकदमै राम्रो मुभी छ यो चाहिँ, एउटा कम्बो प्याक छ, यसमा गीत छ, फाइट छ, लभ स्टोरी छ, कमेडी छ, यति ब्रिलियन्ट छ। पछिल्लो समयमा यो खालको फिल्ममा हामीले, म आफैले पनि कतिपय चिजहरू हलिउडमा देखे जस्तो फिल गरेँ, मजा लाग्यो। फिल्म खिच्दा आफ्नो पार्ट मात्रै खिच्दा कस्तो भएको भन्ने फिल हुँदैन थियो, आज अगाडि बसेर हेर्दा एकदमै मजा आयो। Thank you so much, सबैजना आएर हेरिदिनु होला। Love you all. पानी खानुहुन्छ?
2 महिनापछि सँगै बसेर। Thank you.
तपाईँहरूको प्रश्न के सुनिएन? तर
चलचित्रको बारेमा बोल्नु।
चलचित्रको बारेमा बोल्नु पर्दाखेरि मैले धेरै प्रकारको अभिनयहरू धेरै ठाउँमा गरेँ। तपाईँहरूलाई थाहा छ म रङ्गमञ्चको कमेडियन नै हुँ, तर म 2, 4, 5वटा फिल्ममा म हिरो खेलेको मान्छे। तर धेरै वर्षपछि मलाई हाम्रो डाइरेक्टर मिलन च्याम्सले मेरो रङ्गकर्मको फेरि फर्काउने हिसाबले मलाई जुन भूमिका दिनुभयो त्यसको लागि म धेरै धेरै आभार प्रकट गर्दछु मिलन च्याम्सजी लगायत सम्पूर्ण हाम्रो टिमहरूलाई र यहाँहरूलाई पनि कि आज यहाँ हेरेको चलचित्रहरू सबै पक्कै पनि यहाँहरूले देश विदेशमा सबैतिर फैलाउनुहुन्छ र यो चलचित्र अत्यन्त सफल होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसमा तपाईँहरूको साथ र सहयोग अति आवश्यक छ। धन्यवाद।
ए हस्, thank you दाइ।
धन्यवाद।
दुईमाथि हो।
आमा
दाइ, कस्तो रह्यो त तपाईँको अनुभव? यति राम्रो बेबी पाउनु भएको रहेछ
हजुरलाई मलाई भन्नुभयो बेबी पाएर बेबी भन्दा नि अब उहाँसँग काम गर्न पाउँदा त अति नै धेरै खुसी लाग्यो।
कुसुमजी, तपाईँले यति राम्रो बेबी पाउनु भएको रहेछ।
एकदम फ्रेङ्क हुनुहुन्छ कि उहाँको कुनै कुराहरू नि माइन्ड गर्ने कुरै हुँदैन होइन, एकदम फ्रेङ्क लाग्यो, एकदम एकदम राम्रो बेबी पाएँ मैले है। अनि कान्छो कस्तो लाग्यो दादा?
अब सबभन्दा पहिले बर बधु भन्ने फिल्ममा हाम्रो डाइरेक्टर साहब मिलन चाम्सले हामीलाई अपर्च्युनिटी दिनुभयो, हामीलाई बोलाउनु भयो, खेलाउनु भयो, कथा सुनाउनु भयो। अनि मेरो पेरमा को छ भनेर भन्दाखेरि कुसुम, पहिले त कुसुम भनेर को, ए अँ कुसुम कुसुम कुसुम, त्यो फ्ल्यासब्याकमा आइहाल्यो। अनि अब उनीहरूको धेरै डिफ्रेन्स छ, मेरो छोरी समान कि मान्छेसँग मेरो पेर बनाएको छ, कसरी गर्ने होला के गर्ने होला भनेर अलिकति बढी त्यो पनि भएको थियो। फेरि उनले पनि इजिले लिइन्, मलाई मेरो एक्टिङमा उनले सहमति जनाइन्, राम्रो रेस्पोन्स गरिन्, राम्रो रियाक्सन गरिन्। अनि त्यो सिन जम्यो, ताकि हाम्रो जोडीलाई हिजो पोखरामा पनि यही किसिमको एउटा त्यहाँ हुटिङ नै भयो, रमाइलो भयो, सबैले डायलग बोले हाम्रो बेबी र कान्छु भन्ने। यहाँ पनि सबैले त्यहाँ हामीले संवाद बोल्दाखेरि हुटिङ आउँदाखेरि ताली बजाउँदाखेरि चाहिँ हामीले गरेको चाहिँ सार्थक भयो भन्ने भयो। स्पेसल यिनको कारणले पनि हाम्रो त्यो सिन जमेको हुनुपर्छ।
तर कान्छु बहुत सेक्सी भइसक्नु भयो।
Thank you so much दादा, thank you.
कान्छु बहुत सेक्सी।
सेक्सी है, सेक्सी सेक्सी
तपाईँको फर्स्ट फिल्म होइन यो?
हजुर हो,
कस्तो लाग्यो त अहिले फर्स्ट फिल्ममा तपाईँले न्युज भिडियोमा त आफूलाई हेर्नुभयो, ठुलो पर्दामा आएर हेर्दा पनि आफूलाई कस्तो पाउनुभयो?
कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। अब हुन्छ नि के भन्ने के भन्ने भयो, एकदम खुसी लाग्यो।
कस्तो पाउनुभयो आफूलाई हेर्दाखेरि?
म नै हो र जस्तो भइरहेको थियो हुन्छ नि। म त्यहाँ र यहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट मान्छे हो नि त। अनि त्यहाँ हेर्दा ओहो मैले नि यस्तो गर्न सक्दो रहेछु, आफ्नै भोइसहरू मन परिरहेको थियो, एकदम राम्रो लाग्यो। सुरुमा चाहिँ मैले सिनहरू गर्न मानेकै थिएन, म कति रोथेँ। म एक दिन गएर अर्को दिन राति 3 बजे मैले क्यान्सल गराएको थिएँ होइन। अनि भोलिपल्ट मिलन सर यस्तो कमेन्ट्स गराउनु भयो, तिमीले डिरेक्टरलाई ट्रस्ट गर्न सक्छौ, हामीलाई कति निकाल्ने कति ननिकाल्ने यस्तो यस्तो के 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 भनेर भन्नुभएको थियो। अनि अहिले ओभरअल त्यो हुन्छ नि त्यो आउटपुट हेर्दाखेरि चाहिँ ऊ म त्यो बेलामा बेकार झगडा गरेछु, लाइक हुन्छ नि गर्दिनँ भनेछु भन्ने खालको चाहिँ भएको छ। एकदम मन परिरहेको छ मलाई चाहिँ।
कुन दृश्यमा झगडा गर्नुभएको थियो
त्यस्तो हुन्छ नि ला यस्तो छोटो छोटो लुगा म त हुन्छ नि के गरेँ गरेँ, म त नाइ म त गर्दिनँ यो खालको भनेको थियो। झगडा चाहिँ त्यस्तो भएन कि लाइक नाइ म त गर्दिनँ, म त सक्दिनँ, मलाई त मान्छेहरूले गाली गर्छन् पछि गएर यस्तो यस्तो भनेको थियो। तर अहिले हेर्दा चाहिँ लास्ट मजा आइरहेछ है।
है?
उसले के परेछ भने त्यो पहिलो दिन सिन गर्दाखेरि हामीले त्यो बाटोमा गाडीको सिन गरेका थियौँ, त्यो बेला उसले छोटो लुगा लगाएको थियो, मलाई त थाहा थिएन। अब मलाई त्यो उसले कुन लुगा लाउँछ कस्तो लुगा लाउँछ भन्ने थाहा छैन। मेरो त पुरै त्यो शेरवानी टाइपको लुगा थियो मेरो चाहिँ। अनि मलाई त हिजो बेलुका पोखरामा मात्रै थाहा भयो। उसले भोलिपल्ट म त यो छोटो लुगा लाउनु रहेछ, म सक्दिनँ भनेर रोइछ बिचरा, रोएर असिस्टेन्ट डाइरेक्टरलाई पनि भन्नु त म त भोलिदेखि त आउनु नै, म त नै, म त सक्दिनँ भनेर भनेको त। अनि हाम्रो डाइरेक्टर साहबले डाइरेक्टरलाई टच गर, तिमीलाई तिम्रो क्यारियरलाई ध्वस्त हुने खालको, तिम्रो क्यारियरलाई नचाहिँदो खालको हामी त्यो गर्दैनौँ भनिसकेपछि कन्भिन्स भएर गऱ्यो। अहिले आएर बडा मजा आयो, वा अति नै रे।
पहिलो फिल्ममा किरण केसीसँग रोमान्स गर्नुभएछ नि तपाईँले।
नगर्नु न कान्छी,
अरू फिल्ममा भएको भए सायद तपाईँको बुवा हुनुहुन्थ्यो होला, के हुनुहुन्थ्यो होला। पहिलो फिल्ममा किरण दाई प्रेमी पाउनु भएको तपाईँले, कान्छी बेबी।
मैले कान्छी पाएको छु नि त फेरि।
कस्तो रहेछ, कस्तो लाग्यो तपाईँले पर्दामा हेर्दा आफ्नो जोडी चाहिँ?
के भन्ने त्यो त मैले के भन्नै मिल्दैन, अडियन्सहरूले भन्नुहुन्छ होला एकदम रमाइलो खालको एकदम एन्टरटेनिङ क्यारेक्टर हो कि जस्तो पनि लाग्छ।
Okay, all the best, thank you very much Baran बधुलाई।
धेरै धेरै धन्यवाद। बर वधुलाई राम्रो पोजिटिभ तरिकाले सम्प्रेषण गरिदिनु होला।
Thank you so much.
सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई वर वधु एकचोटि हेरिदिनुको लागि आह्वान गर्छु। जय होस्, जय वर वधु।
Baby.
सधैँ यस्तै खालको रोल आउला नआउला आफ्नो ठाउँमा छ। जोस् मलाई पनि चुनौती थियो यस्तो खालको मेरो उमेरलाई डिफ्रेन्ट भर्खरको 22-23 वर्षको केटीलाई जोडी बनाइदिएर गर्दाखेरि ज्यादै नराम्रो चाहिँ नसुहाउने, डराइरहेको थिएँ, सुहाउने नसुहाउने त्यस्तो होला कि भनेर।
डराइरहेको थिएँ भन्नु न।
त्यस कारणले डाइरेक्सन पछि र आफ्नो क्यारेक्टरलाई आफूले बुझेर थिम अनुसारको काम गर्न सफल भयो भन्ने कुरो तपाईँहरूले मन पराइदिएपछि बल्ल थाहा भयो।
हजुरले आफै पनि भनिसक्नु, म भन्ने नै थिएँ तपाईँले अरू मुभीहरू भन्दा पनि यो चाहिँ फरक खालको चाहिँ तपाईँले रोल खेलिराख्नु भएको छ जस्तो अहिले हजुरले भर्खर भन्नुभयो
अहिलेसम्म यस्तो खालको यो टाइपको क्यारेक्टर त गरेकै थिएन नि, गाह्रो भएन, झन् सजिलो इजिली भयो नि।
त गाह्रो भयो,
22 वर्ष केटीसँग खेल्न पाएको के गाह्रो हुने नि, ज्यादै सजिलो भयो नि।
राम्रो भयो। आजसम्मकै सबैभन्दा राम्रो मुभी हो, कसरी लिनु भएको छ यसलाई?
होइन, अब यो मैले त आफैले पनि तत साह्रै नै विकसित बद्री बनाएको, त्यो तपाईँले हेर्नु भएको छ कि छैन, त्यो 125 दिन चल्या मुभी बनाउने मान्छे हो म। त्यसपछि शत्रुगति भन्ने फिल्म बनाएँ, 85 दिन चल्यो होइन। त्यसपछि अर्को दाल भात तरकारी बनाएँ, 65 दिन चल्यो, सुन न चल्यो।
फेरि यहाँले जहाँ हात हाल्नु,
अनि अब यो अर्काको फिल्म, अर्काबाट अफर आएको फिल्म खेल्नमा चाहिँ दुई चारवटा फिल्म छन् मेरो लाइफमा अर्काको खेलेको फिल्ममा सर्वाधिक मजा आएर हिट भएको। त्यो अरू अरू फिल्मलाई पनि यसले चाहिँ जित्ला कि भन्ने आश गरिरहेको छु।
फेरि तपाईँले जहाँ हात हाल्नुहुन्छ नि त्यो सर्वाधिक चर्चा, अत्यन्तै राम्रो हुने, त्यो टिआरपी पनि कमाउने, खास के होला यस्तो यो अचम्मको जादु जस्तो?
म कुनै पनि काम गर्दाखेरि मन र दिमाग दुइटै लाएर गर्छु, मनबाट गर्छु।
जे काम गर्नुहुन्छ 100% गर्नुहुन्छ।
यो फिल्मलाई मैले प्रचार प्रसारको लागि मैले मेरो फिल्मको भन्दा बढी गरिरहेको छु। यो फिल्म भयङ्कर कमाउने, मलाई पैसा त दिएन नि मेरो होइन, मलाई त क्यारेक्टर मेरो इस्टाब्लिस हुने हो होइन। त्यसले गर्दाखेरि आफूले गरेको फिल्म हो, बोल्देर हुन्छ गरेर हुन्छ भनेर हिजो पोखरा गएँ, अस्ति विराटनगर झापा धरान इटरी विराटनगर गइयो होइन। हरेक दिन इन्टरभ्यूमा गएको छ। मैले मेरो फिल्मको लागि जसरी खट्थेँ त्यही लेभलको खटिरहेको छु म अहिले।
अब अन्त्यमा त्यो डाइलग, अगाडिको डाइलग थियो नि त्यो एउटा तपाईँले बोल्ने डाइलग छ नि, अन्त्यमा एकचोटि सुनाउनु पऱ्यो यहाँ।
नगर न कान्छु,
बेबी।
नगर न कान्छु।
Thank you so much.
Thank you भाइ।
थोरै हजुर तपाईँले पनि अब यो चाहिँ काजी साहब।
कस्तो राम्रो गरी भन।